धरानलाई कालोपत्रे सहरको रूपमा चिनाइए पनि पछिल्लो समय मुख्य सडकहरूको दयनीय अवस्थाले यो पहिचान ओझेलमा परेको छ। धरान 12 चतरा लाइनदेखि धरान 18 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने सडकमा बनेका खाल्टाखुल्टीले दुर्घटनाको जोखिम अत्यधिक बढाएको छ। एक रिपोर्ट। धरानलाई प्राय कालोपत्रे सडकका रूपमा चिनिन्छ। मुख्य सडक मात्र होइन, शाखा सडकहरू समेत स्थानीयको पहलमा कालोपत्रे हुँदै आएका छन्। तर पछिल्लो समय धरान उपमहानगरपालिका वडा नम्बर 12बाट वडा नम्बर 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मुख्य सडकको दयनीय अवस्थाले धरानको पहिचानमै प्रश्न उठाएको छ। धरान 12 चतरा लाइनदेखि धरान 18 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान 17 रेलवे हुँदै धरान 11 मंगलबारे जोड्ने यो सडक अहिले दुर्घटनाको जोखिम बोकेको मार्ग बनेको छ। केही समय अघि उपमहानगरपालिका कार्यालय गेट अगाडि परेको ठूलो खाल्टा पुरिए पनि त्यसभन्दा अगाडि धरान 11 आपगाछीसम्मको करिब 2 किलोमिटर सडक जताभावी बनेका खाल्डाखुल्डीले भरिएको छ। सडक मर्मत तथा खाल्डाखुल्डी टाल्ने कार्यमा उपमहानगरपालिकाले चासो नदेखाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। समयमै मर्मत नहुँदा दुर्घटनाको जोखिम दिन प्रतिदिन बढ्दै गएको उनीहरूको भनाइ छ।
नगरपालिका इन्जिनियर नाप्यो, मैले सोचेँ अब बन्द क्या हो भनेको, होइन टालटुलहरू।
टालटुल मात्रै?
टालटुल मात्रै। उसो यो बाटो बनाउने भनेर टहरो भत्काएको छ, त्यो भत्काउनेहरूलाई फेरि अगाडि बढा भनिदियो, यो बनाउनु पर्छ भनिदियो होइन त। यो छोडेपछि त यो पनि बनाउनु पऱ्यो नि। अब जब बाटो बन्दै किन त छोड्नु त।
स्थानीयका अनुसार सडकमा रहेका खाल्डाखुल्डीले सवारी आवागमन मात्र होइन, पैदल यात्रीको सुरक्षा समेत गम्भीर रूपमा प्रभावित बनाएको छ। लामो समयसम्म मर्मत नहुनु सम्बन्धित निकायको उदासीनताको प्रमाण भएको उनीहरू बताउँछन्। खाल्डाखुल्डीका कारण यात्रु बोकेर गुड्ने सवारी साधनहरू झनै जोखिममा परेका छन्। खाल्डा जोगाउन खोज्दा अर्को सवारीसँग ठोकिने अवस्था आउने भएकाले दुर्घटनाको सम्भावना उच्च रहेको सवारी चालकहरूको अनुभव छ।
एक ठाउँ बनायो, अर्को ठाउँ भत्किन्छ। यो अरूभन्दा पनि जहाँ यो सिमेन्टी लाएर रिपेयर गरिन्छ बाटो, त्यहाँ चाहिँ सबैभन्दा चाहिँ जोखिम हुन्छ। किनभने यो अब यो पोहोर बनाएको अहिलेको साल भत्कियो, गाह्रो छ।
सफारी कुदाउन गाह्रो छ भने
अब यो पोहोर बनाएको रोड अहिले भत्कियो, तर यो कालो पत्र गरेको भने 5 वर्ष थाम्दो रहेछ। यो सिमेन्टीले मेन्टेन गरिन्छ नि, त्यसले चाहिँ दुःख दिइरहेछ।
सवारी चालकका अनुसार धरानका धेरै स्थानमा यस्तै समस्या देखिन्छ। गत असोजमा परेको अविरल वर्षाले सडक क्षतिग्रस्त भई बनेका खाल्डाखुल्डी अहिलेसम्म मर्मत हुन सकेका छैनन्। धरान 12 चतरा लाइनदेखि धरान 18 बीपी क्याम्पसम्म दैनिक सयौं सवारी साधन सञ्चालन हुन्छन्। बिरामी बोकेर आवतजावत गर्ने एम्बुलेन्स तथा अन्य सवारीका लागि यो सडक झनै जोखिमपूर्ण बन्दै गएको छ। तर यति गम्भीर समस्यातर्फ सम्बन्धित निकायको ध्यान अझै पुग्न सकेको छैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।